गाइज, आज लास्ट टाइम हो। आज चाहिँ अब भोलि हामी केटिएम फर्किने भनेको छौँ। आज घरमा चुलोमा खाना बनाएर खाने चाहिँ लास्ट टाइम हो। र आज म के के बनाउँछु तपाईँहरूलाई पनि भिडियोमा देखाउने छु होइन। मैले चाहिँ आलु र सोयाबिन, यो चाहिँ लोकल आलु हो, आलु र सोयाबिनको तरकारी बनाउन लागिरहेको छु। हाम्रो चाहिँ यहाँ ग्यास सकेर, यहाँ चाहिँ ग्यास सकिएको पनि भयो, एक हप्ता 8 दिनै भइसक्यो ग्यास सकेर। म चुलोमै पकाउनु यस्तो गाह्रो भइरहेछ। अब आज फाइनली लास्ट दिन हो चुलोमा पकाउने। भोलि बिहानसम्म भन्नुपर्छ, भोलि बिहान त खाना मात्रै हो, तरकारी यसैलाई राख्नु पर्ला। अनि बिहान अनि हामी हिँड्छौँ फेरि गड्याङ गुडुङ गरेर। मौसमले पनि च्यालेन्ज गर्ने हो कि पानी परेर जान नदिने कि। बहुत गाह्रो भएको छ यो चुलोमा खाना बनाउँदा गाइज होइन। मलाई चाहिँ यस्तो गाह्रो भएको छ कि आमामा, म धेरै गाह्रो भएको छ कि मलाई चाहिँ आँखा नि फरफराइरहेको छ। के भएको हो त्यो आँखा फरफरायो भने के हुन्छ गाइज, लेफ्टको आँखा फरफरायो यस्तो भएको छ। यो चाहिँ लोकल आलु हो, यसरी पकाइरहेको छु मैले। मैले चाहिँ फाइनली सबै हालेको छु है गाइस, हालेको छु। मैले यो भिडियो देखाउनु पाइनँ किनकि एउटा हातले खिचेको छु, एउटा हातले चाहिँ परि भनौँ न तरकारी बनाइरहेको छु नि त, लोकल गोलभेडा। अनि त्यसपछि हरियो लसुनै हालेको छु, सुकेको लसुन छैन, जे छ त्यही आलु र अनि सोयाबिन चाहिँ मैले भुटेर पहिला नै अगाडि राखिसकेको थिएँ। अनि त्यही हो, यस्तो भएको छ है। अब यसलाई मजाले पकाउँछु, यसैमा रस हाल्छु म। हाम्रो आलु र सोयाबिनको सब्जी यस्तो भएको छ गाइस। सरी, आगोको रापले कस्तो गाह्रो भयो यस्तो भयो। फाइनली अब यसमा रस हाल्छु, पाक्न लागिसकेको छ। त्यति बेरसम्म ससुरबाले मकै छोडाइदिइसक्नु भएको छ, घुन केही पनि लाएर हिँड्छ, राम्रो छ मकै। यो चाहिँ म काठमाडौँ लाने भुटेर है यसलाई। अब हेरौँ कस्तो हुन्छ भुट्नलाई चुलोमा। के गर्नु गाइस, चुलोमा पकाएको खाना त मिठो हुन्छ नि, एकदम टेस्टी हुन्छ नि, के गर्नु आगोमा तर पकाउन सकिँदैन। अहिले त झन् गर्मी गर्मी पनि भए, जाडो जाडो, तर यहाँ बस्नु पनि मलाई त चक्कर लाग्छ। किन होला आगोमा बस्दाखेरि धेरै चक्कर लाग्ने गाइस, यो तपाईँलाई थाहा भने भनिदिनु ल। मलाई त लास्टै चक्कर लाग्छ, म कस्तो भएको छ कि आमामा। एक त यो चुलो कालो भाँडा माझ्दाको हैरान, एक त यो गर्न मिठो लाएर के गर्नु। अब यसमा म रस हाल्छु। मैले यतिको रस हालेँ, दाल नबनाउने। अब यसलाई छर्केर निकाल्छु गाइस। यस्तो भए आगो होइन। अनि त्यसपछि म खाना बसाल्छु। सोयाबिनको तरकारी यस्तो भएको छ, यो चाहिँ पाकिसकेको छ। अब यसलाई मलाई निकाल्छु। आलुको तरकारी निकालेर मैले अब खाना, ओ my God, खाना बसाल्न लागिरहेको छु गाइस। यसरी चुलोमा कुकरको सिटी गरेर यस्तै। यतापट्टि चाहिँ मैले हाम्रो चाहिँ अब त्यो आगो बाल्नुहुन्छ भनेर राखेर चाहिँ यसरी अब मैले आगो यो भात पाकिसकेपछि मकै भुट्न स्टार्ट गर्छु पनि है। भात र तरकारी बनाइसकेँ चुलोमा, यत्रो कराईमा मकै भुट्नतिर ला पोत्रा भन्छ यसलाई, मकै भुट्ने पोत्रा बनाउँदै हुनुहुन्छ उहाँ। यो ऊ यसरी अनि बल्ल आएर गाउँभरि काकीलाई भेटेर आउनु भएन?
काका नि आइसकेको।
ए, आइसक्नु भएछ?
भर्खर आयो।
अनि म नि भेट्थेँ नि, जान्छु है भन्न। काकीलाई जान्छ नि, हाम्रो त काकी सासु भने त्यही एउटै हुनुहुन्छ, अनि त्यही भएर उहाँ चाहिँ पोत्रा हो कि के बनाउँदै हुनुहुन्छ। छौँ यसरी मलाई अलि नआउने जस्तो भएर उहाँले भुट्दै हुनुहुन्छ। हामी चाहिँ यो मकैमा अब यस्तो मजाले यसको फुल उठेको पनि हेर्छौँ ल। चलाउनु भएको छ अनि आगो ठुलो भयो भन्दै हुनुहुन्छ।
आगो धेरै ठुलो भयो कि।
ननस्टप चलाइरहनु पर्छ अरे, यतिको भएको छ। फुल उठ्न सुरु भयो र
उठ्छ, अब उठ्छ।
अब उठ्छ अरे गाइस होइन, यस्तो भएको छ। अहिले एकछिनमा म एकछिन हेर्छु अनि बल्ल अनि फुल भुट्ने कोसिस गर्छु म पनि। उहाँलाई अलिक गाह्रो भएको छ। अब चाहिँ पड्किरहेको छ गाइस यसरी है, मजाले भुटेको छ। फुल उठिसकेको छ है, कस्तो मजाले उठ्न सुरु भइसकेको छ। यस्तो लोकल मकै हो यो चाहिँ। म चाहिँ भटमास केलाउन लागिरहेको छु अब चाहिँ। भटमास मकै यतिको छ, यसरी भुट्नु भएको छ उहाँ, उठी उठी भुट्नु भएको छ।
खाएर हेर्दा त अलिकति दुइटा पाकेको पाकेको छ छैन, खाएर हेर्दा।
यसरी निकालिसक्नुभयो उहाँले। म कस्तो तातो भइहाल्छ नि।
होइन, पाके नपाके थाहा। पाकेछ, पाकेछ।
म त थाहा पाउँदिनँ त। ए, यो खाएर नि त कस्तो गाह्रो हो यो।
ल, अब यसलाई चाहिँ मैले गाउँमा ल्याएर मकै भुट्न लगाइरहेको छु अहिले अङ्गेनामा। अब यसलाई तलाउने नै, मकै भुट्न लाउने, आगोमा तताउने होइन, अनि सेकाउने होइन।
अनि यसले चाहिँ उहाँ गाउँमा हुँदा चाहिँ के अरे काठमाडौँमा हुँदा चाहिँ क्रिम पाउडर धरेर बस्थेँ। अब यहाँ गाउँमा चाहिँ यसलाई मैले मजाले आगोमा भात पकाउन लाउने, कालो भाँडा माझ्न लाउने होइन, अनि त्यसपछि मकै भुट्न लाउने, भात पनि दाउरा पकाउन लगाइरहेको छु। अहिले मैले ग्यास पनि किनिदिएको छैन। यसलाई यत्तिकै धस्काइरहने हो कि दाउरा खन्न लाने गरेको छ जङ्गलमा, यसलाई घाँस काट्न लाउने, बारी खन्न लाउने, यसको त बाटो बालेको छु मैले साथीहरू। त्यस कारणले काठमाडौँ बिहे गरेँ नि यसरी ल्याउने हो, तताउने है साथीहरू, मजाले फेरि तताउने। त्यो धेरै आगो कडा भयो कि, आगो कडा भयो भने मकै खट्टे हुन्छ है, फेरि चपाउनु सकिँदैन।
यो के नि घान मकै मैले भुट्न जानिनँ, त्यही भएर भाइले भुटिरहनु भएको छ।
ल ल
म सिक्दैछु, म नि मकै भुट्नलाई प्र्याक्टिस गर्दैछु गाइज होइन। यस्तो मजाले फुल उठ्या छ अनि यस्तो गाह्रो हुँदो रहेछ मकै भुट्नलाई। मकै यसरी भुट्नु भएको छ गाइज है, उठी उठी बसी बसी है, फेरि उठ्नुभयो फेरि बस्नु भएको छ हुन्छ। यसरी आगोमा बहुत गाह्रो हुँदो रहेछ है, मैले थाहा थिएन है। खानालाई मात्रै मिठो मानेर के गर्नु, यो गर्नलाई चाहिँ लास्टै गाह्रो हुँदो रहेछ गाइज।
मकै त्यहाँ चपाएर हेर्दा अहिले त्यो चपाएर हेर्न अलिकति मकै सेलाइहाल्छ नि त नि।
यस्तो भएको छ है, हो खाँदैछु गाइज।
यहाँ झार्न झार्ने चाहिन्छ कि त्यसले झार्न खुर्पाले, दुइटा हातले तातो हुन्छ त।
केले एले यतिको भयो।
के मलाई सही।
भन्नु पहिला म यस्तो देखाउँ।
अब प्रचण्डले मकै भुटेर खाँदाखेरि भाइरल भएको थियो साथीहरू। अब चुनावमा है, अब भोट जित्नको लागि मकै भुट्ने, भात पकाउने, पस्किने होइन, नेताहरूको पुरा नाटक थियो। अब म चाहिँ नेता भइसकेको छैन साथीहरू, भोलि नेता भयो भने पनि म भुट्छु। अब यो अहिले नेता नहुँदाखेरि कार्यकर्ता हुँदा पनि म आफै भुटिरहेको छु। अब यो मैले मकै भुटेको चाहिँ अब कसले हेर्नु हुँदो रहेछ, कस्तो कमेन्ट गर्नुहुन्छ साथीहरू। अब अहिले अस्तिको चुनावमा प्रचण्डले मकै भुटेको, भटमास भुटेको, भात छडाएको, गुन्द्रीमा बसेर खाएको, अनि जितिसकेपछि हेलिकप्टर चढेर काठमाडौँ आएको, यस्तो पो छ त हो साथीहरू रमता। त्यही भएर 7 सिट ल्याएको होइन भने यो मकै नभुटेर नाटक नगरे भए आउँथ्यो होला 15-20 सिट। अब रुकुम पूर्वमा गएको, मकै भुटेर खाएको, 7 सिट ल्याएको, अनि त्यसपछि जितिसकेपछि हेलिकप्टर चढेर काठमाडौँ आएको साथीहरू। यस्तो छ है साथीहरू, यस्तो छ प्रचण्डको कहानी है साथीहरू। भाषण गर्न पनि हेलिकप्टर चढेर सिन्धुली आएर नाटक गरेको चटकी प्रचण्डे। भगवान् के गर्ने होला, कसरी तह लाउने होला यिनीहरूलाई भनेको। अब तह त लगाइसके जनताले होइन। अब यहाँ हेर्नुहोस्, हामीले यो मकै भुट्दाखेरि अब यो तपाईँहरूले देख्दा पनि ए भन्नुहुन्छ, हेर्नुहुन्न। प्रचण्डको भनेपछि लाखौँ लाखले हेर्छन्, लाखौँ लाख भ्युज जान्छ साथीहरू। अब यो मैले भुटेको कति लाख भ्युज जान्छ मलाई यो चाहिएको छ, सम्पूर्णले हेर्ने हो। हामीले आफैले भुट्छौँ, यो हामी लगेर अरूलाई नै खुवाउँछौँ फेरि मकै। काठमाडौँमा कसैलाई मकै भटमास खान मन लागेको छ भने मलाई सम्पर्क गर्ने साथीहरू है। म तपाईँहरूलाई मकै भटमास मैले
फाइनल्ली हाम्रो मकै यो लास्ट गान हो, लास्ट होइन लास्ट गान हो हाम्रो गाइस।
मकै मात्रै के देखाएर आयो
मकै यतिको भइसकेको छ है, यहाँ यतिको भएछ। उहाँले फुक्दै मकै भोट्दै गर्नुहुन्छ। यो चाहिँ हाम्रो फाइनल्ली त्यहाँको मकै सकेको छ। अब भटमासतिर लाग्नुपर्छ गाइस होइन। यस्तो छ है मकै खट्टे भरे गाइस, यस्तो फुल नउठ्ने मकैलाई चाहिँ खट्टे भन्दो रहेछ यसरी। अब यो चाम्रो हुन्छ अरे यो मकै होइन, यो मकै चाहिँ चाम्रो हुन्छ अरे। यस्तो भयो कि यी खट्टे मकै यस्तो भयो।
ल भटमास ल्याऊ, भटमास भटमास
भुट्न गइरहेको छौँ। यी यहाँ माथि राख्नु न, उहाँले यसरी हाल्दै हुनुहुन्छ हो। मैले तपाईँलाई पनि देखाएको छु है
ए के हो यो?
के रहेछ। अनि यसरी यहाँ राख्नु न माथि, त्यहाँ राख्नु। यसरी भटमास हामी भुट्न गइरहेको छौँ। के थियो भटमासको त्यहाँ? भटमास त कति धेरै हाल्नु हुँदो रहेछ त
यो यो भटमास त सकिन्छ नि त भुट्न।
हो।
यो झिक्न खोजेको
ए त्यो त भटमास त धेरै हाले नि भुट्न सकिँदैछ। यसमा भटमास मिक्स छ है, खैरो र सेतो अलिअलि भटमास यस्तो छ हो अरे। अनि निकाल्दै खानु भएको छ। कस्तो छ? पाकेछ?
कति वर्ष, 30 वर्षपछि मेरो बुढोले मकै भटमास सबै भुट्नलाई आज 30 वर्षपछि र घर लिप्न पोत्न गाई दुहुन सबै आउँछ अरे गाइस होइन।
भैँसी दौनी
अनि भैँसी दिउने, पिरा बुन्ने, गुन्द्री बुन्ने सब आउँछ अरे। मलाई चाहिँ आउँदैन है, म सिकाउनु भन्छु है। अब यो पाक्यो अरे, निकाल्न लाउनुपर्छ फेरि नि।
खाना खाना
अब दुई गानमा बनाउने, यो चाहिँ धेरै भयो कि।
यही हुन्छ ल साथीहरू, यो भातमारालाई मकै भुट्न लागेको है।
त्यस्तो लम्नु जाँदैन के।
अब जाए जाओस् नजाए नजाओस्, गए हाँडी नगएदेखि बिग्रियो के भन्थ्यो होइन साथीहरू। अब त्यस्तै छ, यसलाई भुट्न लागेको। मेरो ढाड चाहिँ पटक्कै भाँचिसक्यो यो मकै भुट्दा भुट्दा, पटक्कै साथीहरू, पटक्कै ढाड पटक्कै गयो है। म चाहिँ तर पसिना आइसक्यो। अनि यस्तो हुन्छ कि यस्तो आमामामामामा ल हेर्नु, तरतर पसिना आएको छ कि तरतर नसक्ने। यतापट्टि आयो जाडो भयो जस्तो हुन्छ, त्यहाँ गएपछि तरतर।